Hello and namaste, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ सन्चै सन्चै आशा गर्दछु। आज चाहिँ माता तीर्थऔसी, सबैलाई माता तीर्थ, सबै आमाहरूलाई माता तीर्थऔसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि म चाहिँ होइन आज चाहिँ माता तीर्थऔसीको दिन भनेको हामी त अब औँसी नै भनेर चिन्छ होइन, आमाको मुखेनी दिन भनेर म चाहिँ अब माइत जान लागेको छु होइन आज औँसीको दिन। किनकि अरू बेला चाहिँ म जान्थेँ होइन, अब आज औँसी भयो नि म हिजो नै माइत गइसकेको थिएँ। र अहिले चाहिँ मेरो थोरै काममा बिजी भएको भएर म चाहिँ होइन आज औँसीको दिन मात्रै आएको छु। अनि म चाहिँ किन यसरी बिजी भएको भनेर तपाईँले भिडियो हेर्दै जानुभयो भने केही दिनमा थाहा नै पाइहाल्नुहुन्छ होइन। अनि म चाहिँ यसरी गएको छु। अहिले चाहिँ म चाहिँ यहाँ हिँड्दा हिँड्दा थकाइ लागेर म यसरी झोलाहरू बिसाएर म चाहिँ यतापट्टि उहाँ मेरो घरपट्टि म चाहिँ यसरी आएर म यहाँ यसरी थकाइ मारेर बसेको छु एकछिन 2 मिनट जति, र फेरि म जानुपर्ने हुन्छ होइन। यसपालि चाहिँ मेरो मम्मी माइतको मम्मी चाहिँ हुनुहुन्न अहिले। माइतको मम्मी चाहिँ अहिले मतलब नेपालमा हुनुभएको छैन अहिले। अनि त्यो भएर तर मम्मी पछिको मुमा भनेको मम्मीको मम्मी, अनि सानीमाहरू ठुलो मम्मीहरू हुनुहुन्छ नि त। अनि उहाँलाई खुवाउन जान लागेको छु म। सानीमा मम्मीको बहिनी र मम्मीको दिदीहरू अनि मुमाहरूलाई भेट्न जान लागेको छु। म बाटोमा जाँदैछु। अनि त्यसपछि अनि यसपालि मेरो बहिनी पनि आउन पाएन किनकि मेरो प्रमोसन हुँदैछ, त्यस कारणले गर्दाखेरि बहिनीलाई गाडीमा हिँड्नुहुन्न भनेर म बहिनीलाई पनि भेट्न पाइनँ। त्यो एउटा यसपालि चाहिँ मैले पहिलाको जस्तो रमाइलो त अब रमाइलो हुन्छ किन त अब रमाइलो गर्नुपर्छ, आफूले गरेपछि मात्रै थाहा हुने होइन। तर मलाई यसपालि चाहिँ मैले मम्मीलाई र मेरो बहिनीलाई चाहिँ मैले धेरै धेरै मिस गरेको छु। मिस you mummy and बहिनी। अर्को वर्ष चाहिँ हामी सँगै माता तीर्थऔसी मनाउनु पर्छ भन्दै भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
मदरको चिसो रहेछ त गाग्री पानी अहिले तातो गुन्जेन उमाले पानी ल्याएको
आइसकेँ। यहाँ दिदी चाहिँ, यहाँ चाहिँ कान्छी दिदी चाहिँ होइन आज लुङ्गी टी सर्ट लगाएर रमाएर होइन मक्ख पल्टिनु भयो। यहाँ मुवा चाहिँ के भन्छ अरे टुल्टुल्तीहरूमा केहरूमा थाहा छैन।
खाना माले
यहाँ चाहिँ हाम्रो मोमो बनाउने के अरे प्रोग्राम चल्दैछ। यहाँ बहिनी चाहिँ प्याज पखाल्न गयो है।
आइसक्यो।
यहाँ चाहिँ प्याज लिएर रुँदेखि नरौ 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 नरौ। यहाँ चाहिँ दिदी चाहिँ प्याज काट्दै भयो। ल बुवा नमस्कार।
नमस्कार हजुर।
ल हाम्रो बुवालाई चाहिँ अलिअलि औँसी लाहा है।
लागेन मलाई।
पिठो केमा मेरो मम्मी
यहाँ दिदी चाहिँ प्याज काट्दै हुनुभयो, ठुलो मम्मी पनि प्याज काट्दै हुनुभयो। उहाँ ठुलो मम्मी, उहाँ सानी सानीमा, उहाँ कान्छी सानीमा, उहाँ चाहिँ नानी सानीमाको छोरी, अनि उहाँ चाहिँ मुमा,
मम्मी बाटा यही मात्रै हो।
तल छन् सानो सानो बाटा।
यहाँ चाहिँ बुवा, यहाँ चाहिँ
रुँदा रुँदै हाई गर्दा नि भ्याइनँ म, रुँदा रुँदै हाई गर्दा नि भ्याइनँ।
बाई।
ल हाई हुनु भएन, बाई भन्नु भयो। ल बाई।
Bye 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 bye.
High भन्ने हो बुवा, बाई भन्ने होइन। बाई त अहिले सकिने बेला।
दिदी उसरी त्यो जाली चाहिँ ल्याउनु त मलाई बाटा।
दिदी चाहिँ प्याज काट्ने भएर रुनु भयो। भिडियो गराएको मैले।
ए
दिदी नानीको भिडियोमा सबैलाई स्वागत छ भन्नु न।
नानीको भिडियोमा सबैलाई स्वागत छ,
हो सबैले हेरिदिनु होला,
सबैले हेरिदिनु होला, लाइक गरिदिनु होला।
लाइक गरिदिनु। ल ल दिदी चाहिँ यहाँ चाहिँ अब पिठो के गर्न लाम अरे, मुस्न लाम भएन।
लाइट गरिदिनु होला भन्नु। मुस्ने कार्यक्रम चलिरहेको छ यहाँ। मोमोको डल्लो बनाउनु पर्यो।
पिठो मुस्ने गर्न। तर मलाई त है के भन्छ अरे त खाना मात्रै आउँछ त, मलाई त मोमो गर्ने आउँदैन त नि। त्यो पोक पार्छ नि, आउँदैन भन्ने हुन्छ।
म आउँछ।
रुँदा उनको चाहिँ आँखा चाहिँ रातो भइसक्यो। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। म चाहिँ यहाँ हाम्रो चाहिँ हल्का पानी पऱ्यो आज अलिअलि औँसी लाग्यो जस्तो आकाशलाई पनि अलिकति बिजी छ अलिअलि।
औँसी जनाउन जान न लाखा
औँसी जन जन लाग्यो भयो पछि त्यहाँबाट बोकेर हिँडी किने गरौँ। त हामी चाहिँ पहिला मोमो बनाउँछौँ होइन,
खै हजुरबाउलाई कति दाउरा चाहिँदछ, हजुरबाउलाई दाउरा बोके बोके
पहिला चाहिँ मोमो बनाउँछौँ। अनि त्यहाँबाट अहिले चाहिँ होइन हाम्रो होइन सबै त्यो किमा सिमा सबै रेडी भइसक्यो होइन। अब चाहिँ हामी मोमो गराउनु पर्ने सुरु गर्नुपर्ने हुन्छ। मोमो त गराउने भन्यो तर मोमो गराउने भाँडा ल्याउने बिर्सेछ होइन। त्यस कारणले गर्दाखेरि हामी यहाँ चाहिँ
हाम्रो जेठान्टी
थकाइ नै लाग्यो झन्।
अगाडिको जेठीको बुढी
अब के गर्ने,
अनि अहिले चाहिँ पानी पनि परिरह होइन, तप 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 पानी परिरह देखिएन तर होइन। अनि त्यसपछि अनि यहाँ चाहिँ मोमो बनाउन जुगाड
दिदी
के गर्नु?
गर्दैछ होइन बुवा।
गाउँले आइडिया। मोमो पकाउने
अनि हामी चाहिँ गाउँले आइडिया।
हस्।
अनि त्यसपछि अनि यहाँ दिदी चाहिँ होइन
यहाँ देखा यहाँ। अब मोमो त प्लान गरियो, अब मोमो पकाउने भाँडो ल्याउनु बिर्सिएछ। अब आफैले आरन थापेर मोमो को भाँडो बनाउँदैछु। ल साथीहरू,
मोमो खाने भाइ आउनु।
अब मोमो खाने भए आउनुहोस्। बल्ल थाल कुट्दैछु। अब मोमो कति बेला पाक्छ थाहा छैन,
ल भयो भयो भयो। पानी
दुर्बिन लाएर देखाइदिनु नि त अब।
अब के गर्नु,
तलको प्याला
अब मोमो पाक्ने बाटो नि गर्नु पर्यो।
अब छोप्ने चाहिँ केले त मम्मी?
ल
थालले सलले।
हेर्नुहोस् है गाइस, यस्तो बनाएको छु मैले
के भयो एउटा
आफैले आरन थापेर
हामी सार्की भयो नि, हामी आराम थाप्यौँ।
तपाईँ टोपीले पाल त पारे त्यो केले छोप्ने?
उयो अँ त नि है।
थालले छोप्ने नि। पुरा पुरा टोपीले छोपिदिनु पर्ला है।
यता बोल्नु
फोटो हेर्ने भने त
ल हामी चाहिँ होइन, ल हामी थाल चाहिँ बोक्ने होइन, दिदी नाच्नु हामीले सबैजना रमाइलो गरेर होइन के भन्छ अरे उ गर्न लाग्यौँ के अरे, अब मोमो पनि स्टार्ट गर्न लाग्यौँ है।
मेरो जेठानी
अनि म तपाईँहरूलाई चाहिँ मोमो बनाउनु लाग्नु तपाईँ देखाउने छु है।
आज हामी च्यालेन्ज पनि गर्छौँ।
यहाँ चाहिँ होइन रोटी बेल्ने कार्यक्रम चल्दैछ। यो चाहिँ मोमोको डल्लो, त्यो चाहिँ किमा। तपाईँलाई मोमो पनि देखाउँछु है त। कस्तो अँध्यारो त खाने। ल यो चाहिँ मोमो भयो।
हामीले ल्याएको छ त
खै मलाई त मोमो त बनाउन आउँदैन त हौ।
अनि
ल हाम्रो चाहिँ मोमो बनिसक्यो होइन। यहाँ मोमो कस्तो अँध्यारो आएको त नि। ल यो चाहिँ मोमो भयो है।
अलि यता देखाउनु न,
उजेला बना, उजेला उजेला।
ल चेस कसले नानु मन लाग्छ चाहिँ।
अब पाउन जान्छ चेस गर्नु त फेरि।
ए दिदी टुँडो कति लामो फेरि
दिदी
त्यो कोकमा अर्को नि मिसाइदिनु ठुल्दिले ल्याएको।
देखाउनु न यहाँ मोमो तिमीलाई
म चाहिँ मोमो वाली। यसलाई भने दिदी कस्तो हो र लुतो आमा?
लु त आमा, गिलास दिदी गिलास
कस्तो हुन्छ र लुतो आमा?
खै लु त आमा, ल खानुहोस् त। हाम्रा बाउलाई चाहिँ कसले दिन्छ नि?
हाम्रो बाउ नखाए नि हुन्छन्। बुवालाई त्यही अहिलेदेखि त गाईकारले दिन्छन् कि।
ल हामी चाहिँ नि हिजो मोमो खाएर पनि हामी सुतेर पनि फेरि बिहान भइसक्यो। यहाँ चाहिँ मुमा र ठुलो मम्मी भएर यहाँ साग केलाउनु लाम्भा। यहाँ मुमा यहाँ ठुलो मम्मी भएर यहाँ यसलाई के को साग भन्छ? खोले साग भन्छ, सिम साग, सिम साग अनि खोले साग भन्छ होइन यसलाई, हरियो साग।
सिम साग पनि भन्दो रहेछ नि बुवाले।
अनि यहाँ चाहिँ दिदी चाहिँ होइन पुरा कुखुरा लिएर यहाँ कुखुरा काट्न लानु भयो। के भन्न चाहनुहुन्छ?
सुन्नुहोस् है गाइस, यत्रो ठुलो कुखुरा काट्दैछु, खाने भए आउनुहोस्।
गाई भैँसीले
गाइज यहाँ दिदी चाहिँ फेरि हामीले हिजो बनाएको मोमो उब्रेको थियो होइन, त्यसलाई फेरि फ्राई गरेर लम्बा फ्राई
फ्राई गरेर खाने हो, फेरि कम्पिटिसन गर्ने हो।
फेरि फ्राई मोमो बनाउनु लम्बा।
खानै हुँदैन र भने
मेरो चाहिँ यहाँ हिजो खानकी धेरै भएर क्या दाँत दुखेछ मेरो चाहिँ। ल अब चाहिँ हामी चाहिँ खाना
हाल्ने हो, कस्तो डुबाएर छोड्या त नि, जम्मै भित्र पस्छ।
बनाउनुतिर उ गर्न लाग्यौँ, व्यस्त छौँ। म तपाईँहरूलाई पछि भेट्नेछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।